Hello, good morning guys. म चाहिँ बिहान उठेर चिया बनाउँदैछु सबैको लागि। गाइस यस्तो भएछ है चिया उम्रेर पुरै। ल गाइस, अब हामी लाग्यौँ चाबेलतिर। अहिले लगभग 9:30 बज्यो। अनि हामी तिनजना यहाँ, ड्याडी आउँदै हुन्छ। भोलि व्रतम हुन्छ दिदीको छोराको, सो आज चाहिँ पसारा भात आउने। अनि हामी आज त्यसको लागि जान लाग्छ। अब के के हुन्छ देखाउँछु है। के भन्नु,
रिस उठिरहेको छ, त्यही हो, के भन्नु।
मम्मीलाई पनि रिस उठेछ? मम्मी
छैन, मलाई त्यस्तो मलाई छैन नि त्यस्तो। उहाँ त सधैँ उहाँको आइब्रो बनेको रोज लागेको अनि के लाउनु?
गाइस, यहाँ मेकअपको लागि झगडा भइरहेछ।
निस्माको गाला छ यतापट्टि, यता धेरै रातो चलेको
अनि त्यो सेट हुन्छ नि त मम्मी। मेरो कस्तो छ?
तेरो ठिकै छ, निस्माको डार्क लागिरहेको।
प्रोफेसनल हो नि त, प्रोफेसनल मेकअप आर्टिस्ट हो नि, भइहाल्छ नि त्यस्तो। ल बाई गाइस, अब हामी गौशाला पुग्नु जाने। लगाइ आज चाहिँ रामनवमी हो, त्यो अलिक सुन्नु सुन्नु छ यता यता त।
कस्तो हाइट भएर मलाई गाह्रो भयो।
आइसक्यो बाबु। ऊ हो के बाबु?
रिसले पठाइदिएको रिसो।
खाँदैन मैले न चिया।
चिया खायो, चिया पाक्दैछ, भाउजूले पकाउँदैछ हुन्छ।
हिजो कति बजी आन्टीहरू?
ठुलो मम्मीको साडी र कपाल म्याचिङ छ।
रुसोले बिहानै माथिदेखि तलसम्म
खोइ रुसल
गयो घर।
म 10 वर्षमा तलै छु, म तल बसिरहेको छु।
बिचमा होला।
बिचमा।
यता हेर्छ न,
कस्तो सुहायो त?
विशाल दाढीहरू काट्दैन।
यता हेर्छ न, राम्रो है, कस्तो राम्रो कलर।
कस्तो सुहायो भने? अन्त
साट्ने
किन्ने काट्दैन, किन्ने।
खाना खाइगरी आएको नानी।
कसलाई किनिदिन्छु? त्यो महँगो होला हो।
खै दिछ न मलाई।
खैरो हो।
को खोजेको हजुरले?
कहिले काहीँ
कपाल।
तर कहाँ भेट्नुहुन्छ?
कहिले काहीँ दिनु।
होइन, हामी घरबाटै
जुन दिन चस्मा हरायो त्यो दिन मेरो खातामा $200 नेपाली पैसा पठाउनु।
कति रे
$200 को यो?
$200।
भनेपछि थामे 200 भनेको 25, 26, 30 हजार भयो।
यिनीहरूलाई त वास्ता हुँदैन।
30,000।
सोनिया भाउजूहरूले खाना खाइसक्नु।
ओ my गड दादा, $200 को लगाइस् न।
38 ल।
यिनीहरूलाई त वास्ता हुँदैन कति पैसा होइन, त्यो फल्ना तास्ने ठाउँमा पनि थाला फाला मेरो पैसा तुरुन्त तुरुन्त खाता।
अँ हो हो। अँ ब्लेस you.
भयो,
ए अस्ति नै औषधि त दिएको थियो।
त्यो कपडाले पुस्ने हो।
भोलि खिच्नुपर्छ।
कसले यति महँगो?
दिएको दिएको।
अँ भने भन्दै थियो मेरो नन्दीले कमाएपछि
अलिकति पैसा पनि बनाउनु सक्नुहुन्थ्यो।
हामी सबै सँगै आएको, सीमा, मेरो दुइटै छोरी।
यस्तो यस्तो दुइटैतिर गरेर गर्नुपर्छ क्या। अनि ए गर्ने
भोलि के लाउनु तिम्रो कुर्ता सुरुवाल?
खाएर आएको नानी, अब यहाँ खाने खाजा एकछिन।
फेरि मलाई लग्यो भने के अरे अबेले पोतिदिन्छ नि फेरि।
अब त्यो त पोतमै गर्छ।
पोच्नु त पोच्नु नै पऱ्यो, तँलाई त के छ नि।
सुरुवाललाई माया मार्नु, कुर्ताको त जाँदा
दबाई खा,
कुचो होइन सासु कति बजी आउनु?
टाइम छ एकछिन होइन, किन खाउ
मेरो पनि म अब उठ्ने लागेको भइसक्यो।
छोडिसक्नु भयो? कान्छी छोरी तिमीहरू
सोल्टी औषधि खाइरहेको छु।
मलाई यहाँ खाउँ खाउँ कान्छी फुपू र कान्छी सारीमा यहाँ
खाउ खाउ कान्छी एकदम छ।
कान्छी फुपू कान्छी सारीमा यहाँ खाउँ खाउँ।
हामी व्रतबन्धको लागि आएको छौँ, तर अमेरिकाको सिस्टम
उर्ता चस्मा मम्मीलाई कुर्सी ल्याइदिनु। एउटा बिर्नी हिँड्यो। बिर्नी सबतिर।
खाएको खाइ खाएको खाइ खाएको खाइ छु। अब गोथे।
मुखभित्र
बाबा।
बुहारी चोर्ली जेठानी याद गरे।
छोरीलाई नि बाहिर बाहिर कमरिया घुलेमिले माया भनेको यस्तो हुन्छ भनेर नि त्यो अनुभव हुँदो रहेछ त।
त्यही हो। टाढा अनि बाबु
यति पहिलोचोटि जाँदाखेरि
फेरि कहिले फेरि मैले पनि नछोडेको पर्यो। भाषणको रेकर्ड गरेर
बोल्छ नि ठुलो मम्मी, कसरी राम्रो बोलिरहेछ त्यो।
आफन्तको माया भनेको कस्तो हुन्छ भनेर
हो नि, मैले ल्याउने कारण पनि त्यही हो, एट्याचमेन्ट बढोस् भनेर पनि ल्याएको।
त्यो त एकल काटै हुन्छ क्या, बाहिरको बाहिरै बाहिर।
खै खै
भिडियो भाइरल गर्दा नानी नानी
अब हामी खाजा खान लागेको
दिजूको घरमा मिठो।
घरमा।
दिजूले कति आइटम बनाइसकेको छ भन्न, कति रहेछ त बोल्नु पनि आउँदैन। कति आइटम, फुरनदाना हालिसो, अनि सेल हालिसो, अनि त्यसपछि बुनिया हालिसो, अचार पनि हालिसो, चम्चा पनि छ है फेरि।
चम्चाले खान्छ नि
ए अचार हुन्छ नि त। के अरे मम्मीलाई होइन खाजा खाए, म खाना त 9-10 बजी अलिअलि जे जे हुन्छ त्यसले खाइदिनु मम्मीलाई क्या खाना दिनु त मम्मी।
खाइसक्नु छोरी
दिजु।
किन म पस्किन्छु भनेको होइन?
अचम्मै छ।
दिदी चम्चा राम्रो हो,
सबै राम्रो खान्छु। मेरो घरमा सामान केही छैन।
म काम गर्दिनँ।
नगर्नु कसले गर्छ?
म गर्दिनँ है।
अचार अलिअलि हाल्नु थोरै थोरै मात्रै, भरे फेरि फत्की बनाउँछ क्या, भरे फत्की भन्छ।
होइन, म थपिदिन्छु बरु। बुवा आइसक्छु
लिएर आउने रे बिस्तारै गर्नेको।
पछि लग्नु पछि।
अब पछि फेरि अब लानुपर्छ कि बा अक्सिजनले लाएर घरमै राख्नु पऱ्यो भने त्यो भन्नु पऱ्यो क्या, त्यो पनि त हुन्छ नि।
भयो ल।
हजुर दिदी, यसमा पक्न यो आइटम कस्तो राम्रो पक्नु यो के भन्छ दिदी यसलाई?
ए दिजु यसलाई खानु दिजु, यसलाई के भन्छ?
छैन, यो आइटम पत्रे होइन।
पत्रे।
अनि यसलाई कसरी दिनु?
यो
यसलाई अनि यसलाई सिँगै दिनु कि आधी दिउँ?
कहाँ सिँगो दिनु?
पुग्नु पऱ्यो नि त होइन? ए आधी गर मूल।
त्यही त, त्यही त।
हामीले आइटम देखाउँछ मान्छेलाई।
भयो।
यो बाउकीले त झन् केही पनि बुझ्दिनँ है, त्यहाँ बसेर खिच्न भनेको।
इन्टरभ्यूमा मलाई पनि लग्नु, इन्टरभ्यूमा मलाई पनि लग्नु।
कसको इन्टरभ्यू?
पछि युट्युबर भएपछि इन्टरभ्यू हुँदैन।
ए
निस्तालाई जिस्काएको। रुगा लागेछ ठुलो मम्मीलाई, रुगा लागेछ ठुलो मम्मीलाई।
खै मम्मीलाई भयो।
ए मलाई त छ त।
सुतेर काम साम छैन, केही छैन।
आज के को ओले के छ र?
विष्णुको सम्झिने तपाईँहरूले है। र उत्तर भागमा शिवको क्रमशः मैले तिनवटा त्यहाँ गाँठो बनाएको छ, त्यसैलाई सम्झिने है। विष्णु कोटालिका बन्धने, पहिलोमा ब्रह्माको पूजा गर्ने अरे। अब यहाँ यस्तो के भन्छ भनेदेखि त्यसलाई बाँधे भन्छ, त्यसलाई।
ठुलो मामु त्यस्तो थाहा छैन तिमीलाई, यस्तो गर्नु भन्ने थाहा छैन भन न। ल बनाइदिनु न, ल बनाऊ, ल बनाऊ न, ल बनाऊ न। तिमीहरूले त लभै बनाउनु आउँदैन रहेछ। ल ल एडिट गर्छु। भिडियो हो छोरो, भन न केही।
Hello guys, welcome back to the channel है। हामी यहाँ छौँ आज व्रतबन्धको दिन। यहाँ हाम्रो भाइलाई, प्यारो भाइलाई सिंह लगाइदिएको छ। साग साग कसैको नघोस्टियोस् बिचरा होइन, फेरि एउटा पहाडबाट कहाँबाट गर्नु गाह्रै हुन्छ, मुस्किल छ। ल ब्याक टु you guys.
साइडमा कानमा लाउन छोरो, छोरो कानमा लाउन, कानमा लाउन। मम्मी कसरी लाउनु लाग्दैछ त?
ए मेरो पनि एउटा सेल्फी हालेर स्टोरी हाल्नु पऱ्यो। अब बाबु यहाँ।
वाउ, पर्छ एकछिन त पर्छ क्या।
पर्छ एकछिन। वाह
वाह वाह वाह,